अब दुर्गा प्रसाईलाई चाहिँ इमान्दारै भन्नुपर्छ, किनभने नेपालको
दुर्गा प्रसाईको जे देखिन्छ त्यही सत्य रहेछ भनेपछि भित्री रूपमा राजनीति उसको केही पनि रहेनछ।
त केही रहन्छ र उनले नेपालको कानुनलाई सम्मान गरेर आफूलाई पक्राउ दिनु भनेको त्यो ठुलो कुरो हो। फेरि पुलिसलाई पक्राउ दिइसकेपछि त उनको इमान्दारितालाई त फेरि मतलब के भने पुलिसले प्रहरीले त्यही अनुसार लिनु पर्यो, हामीले पनि त्यही अनुसार लिनु पर्यो। अब त झन् सनसनी फैलियो भारतमा पनि, मतलब के भने पत्रकारले थाहा पाए भारत भूमिबाट आएको कुरा, नेपालका पत्रकारले पनि थाहा पाए। हुकुमी शासन त होइन नि, फलानालाई काट्दै भने चाहिँ काट्ने, फलानालाई गोली ठोक्दै भने गोली ठोक्दै होइन नि।
हो
अब नैतिकताको आधारमा सरकारलाई पनि त गाह्रो पऱ्यो नि, इन्काउन्टर गर्न सकेन, चित्दाउनु सकेन।
हो,
अब उनलाई कारवाही गर्नुपर्छ, कानुनद्वारा कारवाही गर्नुपर्छ। कानुनद्वारा कारवाही गर्दाखेरि त सरकारको मात्र हात हुँदैन त्यहाँ त, सरकारी वकिल हुन्छ, प्रहरी हुन्छ, त्यसपछि न्यायाधीश हुन्छ, अनि बाहिरको आवाज हुन्छ होइन। अब पुलिसमा गएर चाहिँ सुपुर्दगी आफूलाई गरिसकेपछि त त्यो पुलिसले जिम्मा लिनै पर्छ नि। त्यो त मतलब के त्यहाँ तलमाथि हो त पुलिस दोषी भइहाल्छ नि। दुर्गा प्रसाईको वकिलले के भने होला भने तपाईँ आफै मतलब के भने बाहिर बस्नुभन्दा तपाईँ आफू चाहिँ नि पुलिसको कस्टडीमा जानुहोस्, पुलिसको कस्टडी तपाईँ सुरक्षित भइहाल्नुहुन्छ। यदि त्यहाँ तलमाथि परेछ भनेदेखि नेपाल सरकार जिम्मेवारी भइहाल्यो, अर्को कुरै भएन। के
चरी घैँटीहरूलाई जस्तो खालको इन्काउन्टर गर्ने योजना थियो पनि भन्दैछन् क्या पुलिसहरूको।
इन्काउन्टर भने त बाहिर गर्ने हो भने त, इन्काउन्टर भने त बाहिर हो, जस्तो सिमानामा ऊ आउँदा आउँदै उसलाई चाहिँ नसमातिकन हानिदियो भए इन्काउन्टर हुन्छ होइन, मिल्दैन, मिल्दैन त्यसो
अब नियन्त्रणमा लिएपछि इन्काउन्टर गर्न मिल्दैन, भाग्न खोज्यो भनेर फेरि इन्काउन्टर गर्न सक्छन् नि त।
होइन। कसरी भाग्ने अब आफैले चाहिँ पुलिस जिम्मा लिएर चाहिँ प्लेनमा हालेर ल्याउँदैछ, कसरी भाग्ने? आउँदा आउँदै उसलाई नसमातिकन ड्याममा चाहिँ गोली हानिदियो भए इन्काउन्टर हुन सक्थ्यो। ट्विस्ट आयो। अब उनले चाहिँ मतलब के भनेदेखि के गर्नु पर्थ्यो भने अब यो सल्लाह हो, मतलब भइसकेका कुरा हामीले बोल्न त हुँदैन थियो, तैपनि अब राजनीतिमा के के हुनसक्थ्यो, उहाँ दिल्ली गएर आफूलाई आत्मसमर्पण गरेर सरेन्डर गरेर दिल्ली पुलिसमा अथवा सरकारमा कि तपाईँको चाहिँ नि म मतलब के भने शरणार्थीको रूपमा बस्न पाऊँ भारतमा भन्न सक्थ्यो र भारतले राख्थ्यो पनि। लिडरसिप तयार भइहाल्यो जगमान गुरुङ। के भने तपाईँले जगमान गुरुङलाई भोलि पक्र्यो भने अर्को मान गुरुङ आउला
तर दुर्गा प्रसाई जतिको चर्चामा छैन नि यिनीहरू।
होइन? होइन, किन नहुनु छन्। अब उनीहरूले हिन्दुत्व र चाहिँ राजा एकचोटि साथमा लिएर हिँडेका छन्। अब दुर्गा प्रसाईले हिन्दुत्व लिएको थिएनन्। उहाँ काठमाडौँ आइसकेपछि उहाँलाई जिल्ला अदालत लगिन्छ, कति दिनको म्याद थपिन्छ र लगेर राख्ने ठाउँ त सँगै हो, धवल शमशेरहरू रविन्द्र मिश्रहरू जहाँ बसेको छ त्यहीँ लगेर राख्ने हो, यही भद्रकालीमा। राष्ट्रिय गान बजाउँदा बजाउँदै मञ्चमा प्रहार भयो, अश्रु ग्यास भन्ने कुरा त सबैले देखायो
तर डिपफेक भन्थ्यो प्रहरीले त, नेपाल प्रहरीले त्यो भिडियोलाई पनि।
हो। अब डिफेक्ट भनेर कहाँ हुन्छ र?
कसरी पुगे भारत, प्रहरीले कसरी चाहन दियो भन्ने कुरा छ क्या अहिले।
अब त्यो त प्रहरीको कमजोरी हो नि। यहाँबाट चाहिँ नि मतलब के हो भने काठमाडौँबाट जाने बाटो भने दुईवटा बाटो, एउटा चाहिँ तपाईँको धुलीखेलको बाटो होइन, अब त्यहाँ पनि पोस्टै पोस्ट छ होइन।
सरकारको मोस्ट वान्टेड क्रिमिनल जस्तो भएको थियो दुर्गा प्रसाई त।
त्यो होइन त्यतिखेर भएको थिएन, त्यति साँझपछि मात्र भयो। जतिखेरसम्म उसले आफ्नो सीमा पार गरिसकेका थिए कुरा त्यो नि।
दुर्गा प्रसाईलाई यो नेपाल सरकारले जुन दोषी ठहर गर्नुभन्दा अगाडि दुर्गा प्रसाई सीमा पार भइसकेका थिए। अब यो राजावादी आन्दोलन चाहिँ कसरी अघि बढ्छ होला ठ्याक्कै?
होइन, अगाडि बढ्छ, अगाडि बढ्छ, यो त चुप लाएर बस्दैन।
वर्तमान समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, यसलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर दुर्गा प्रसाई पक्राउ गरेको विषयले नेपाली राजनीतिमा एउटा तरङ्ग उत्पन्न गरेको छ। म भागेको छैन, नेपालमै कतै सुरक्षित स्थानमा बसेको छु भन्दै नेपाल सरकारलाई चुनौती दिँदै आएका दुर्गा प्रसाईले एकाएक भारतबाट फेरि किन आत्मसमर्पण गरे होला?
अब यो चाहिँ नि अब उहाँको निर्णय हो होइन, अब उनले गरेको निर्णयलाई हामीले विचार गर्न सक्दैनौँ। तर उनले चाहिँ अहिले 9 बजे काँकरभिट्टा बोर्डरमा आएर चाहिँ नि आफैले पक्राउ गिरफ्तारी दिएको चाहिँ नि समाचार आयो र आजै भद्रपुरको प्लेनबाट त्यो ल्याउने काम पनि भइरहेको छ।
गिरफ्तारी दिए
र अब आएर चाहिँ नि यहाँ यो काठमाडौँ परिसरमा जहाँ उहाँको साथीहरू धवल शमशेर, रविन्द्र मिश्र आदि 40-50 जना अरू पनि छन्, अब एकै ठाउँमा बसेर अब मुद्दा चाहिँ नि अगाडि बढ्छ भन्ने विश्वास छ।
हो, रविन्द्र मिश्र। अब दुर्गा प्रसाईको त्यो तिनकुनेमा जुन किसिमको घटना घट्यो, त्यहाँ दुईजनाको मृत्यु पनि भयो, विभिन्न तोडफोड भयो, त्यो सबै घटनाको मुख्य जिम्मेवार चाहिँ दुर्गा प्रसाईलाई ठहर गरेको छ नेपाल सरकारले। अब दुर्गा प्रसाईलाई पक्राउ गरेपछि कस्तो खालको मुद्दा चल्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, दुर्गा प्रसाईको त्यहाँ गल्ती भने पनि जे भए पनि ऊ चाहिँ मतलब के भने भिडलाई छिचलेर गाडी लिएर हिँडेको चाहिँ नि मात्रै हो उसको गल्ती देखिएको त्यहाँ हामीले हेरेसम्म। त्यो पनि गल्ती नगरेर त्यतिखेरै पक्राउ दिए पनि केही फरक पर्दैन थियो। अब त्यसले गर्दा अलिकति नेपाल सरकारले बाटो बनाउने अथवा उसलाई दोष लगाउने बाटो पायो। तर यो चाहिँ नि मतलब मुद्दा अब बिस्तारै 15 गतेको विषयमा चाहिँ नि न्यायिक जाँचको माग गरिरहेछन्।
हो।
अन्तर्राष्ट्रिय मतलब के मानवाधिकार आयोगमा पनि कुरो पुगेको छ। नेपाल राष्ट्रिय मानव आयोगमा पनि यो उजुरी दर्ता भइसकेको छ। र मैले हिजो मात्रै एउटा मानवाधिकार आयोगका सदस्यसँग कुरा गरेको थिएँ। यो चाहिँ अन्डर इन्भेस्टिगेसनमा छ, हामी बुझ्दैछौँ, मान्छे ल्याएर बोलाउँदैछौँ र हामीले यी फुटेजहरू पनि हेर्दैछौँ र हामी अब केही दिनमै निर्णयमा पुग्छौँ र हामीले आफ्नो राय व्यक्त गर्छौँ। त्यसमा वास्तवमा मानवाधिकार हनन भएको वा होइन भन्ने कुरामा भनेपछि निश्चित रूपमा नेपालमा राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो निर्णय दिन्छन् भन्ने मलाई विश्वास छ। अब त्यसपछि बाहिर पनि गएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मतलब मानवाधिकार आयोग पनि गएको छ, त्यसले पनि विचार गर्ला। र अब धेरै चाहिँ नि मतलब कि फुटेजहरू करिब सयौँ मोबाइल र मतलब दर्जनौँ क्यामेराको फुटेजहरू त छरपष्ट छन्। अब हेर्दाखेरि त सबै कुरो थाहा हुन्छ, त्यहाँ कसको ज्यादती भयो, कसले हिर्कायो, बन्दुक लिएर हिँड्ने को छ, पेस्तोल लिएर हिँड्ने को हो, र चाहिँ नि कसले चाहिँ नि मतलब के अश्रु ग्यास वर्षायो, त्यो त प्रष्ट छ नि। त्यसैले अब फेरि गोली लाग्ने प्रत्यक्षदर्शीहरू छन्। एउटा त्यो थैबोको मान्छेको कुममा गोली लागेको छ, कामै नलाग्ने भएको छ कुम, होइन। अब त्यो मान्छे हिजो मात्रै डिस्चार्ज भयो भने सुनेको छु। अब धेरै मान्छेहरू चाहिँ मतलब के भने अलिअलि डिस्चार्ज हुने, कोही चाहिँ धेरै अहिले पनि गोली लागेका मान्छेहरू बेडमै छन् अथवा अस्पतालमै छन्। एउटा दिदी र भाइको गोली लागेको छ, तिनीहरू पनि अस्पतालमै छन्, निस्केका छैनन्। र धेरै चाहिँ मतलब के प्रहरीहरू पनि घाइते छन्, तर गोली लागेको छैन प्रहरीले चाहिँ नि है। र प्रहरीहरू पनि मतलब के भने अस्पतालमै छन्, कोही निस्किसके। त त्यसैले अब सबैलाई त आखिर त्यो मतलब नामावली त छँदैछ। काठमाडौँ मेडिकल कलेजमा कतिजना भर्ना भयो, सिभिलमा कतिजना भर्ना भयो, ट्रमा सेन्टरमा कतिजना भर्ना भयो, वीर अस्पतालमा कतिजना भर्ना, त्यो त नामावली छ नि। 15 गते 2 बजेपछि भर्ना हुने मान्छेहरूको नामावली लिने हो भने त त्यही मान्छे हुन्। त ती मान्छेलाई सोधखोज गर्न सकिन्छ होइन। अब न्यायिक आयोग हो भने ती सबैलाई सोधखोज गरिन्छ। र अब जो मतलब भित्र परेका छन्, सरकारले जुन आरोप लगाउन खोजेको छ, अभियोग लगाउन खोजेको छ, अभियोग दर्ता गरिसकेका छैन अहिले होइन। अभियोग लगाउनुको लागि उसले म्याद लिइरहेको छ, अध्ययन गरिरहेको छ नेपाल सरकारले पनि, पुलिसले। त अब तिनले पनि मतलब के भने आफ्नो अनुसन्धान सक्लान् र सकिसकेपछि जुन किसिमको बाहिर आउँछ, रिपोर्ट आउँछ, त्यो त फेरि अदालतले हेर्ने हो, अरू कसैले हेर्ने होइन। त त्यसैले अदालतको निर्णयलाई त हामीले पर्खिनै पर्छ। अब मान्छेलाई दुःख भयो, अब त्यो त अलिकति कष्ट भयो, त्यसमा त अलि हामीले सहन पनि गर्नुपर्छ।
2 दिन अगाडि मात्रै दुर्गा प्रसाईले एउटा भिडियो सन्देश जुन ब्याकग्राउन्ड चेन्ज गरेर भिडियो हाल्नुभएको थियो, त्यसमा चाहिँ भन्नुभएको थियो मलाई मार्ने योजना बनाइरहेको थियो, त्यसै कारणले म सुरक्षित स्थानमा बसेको मात्रै हो, म भागेर बाहिर गएको पनि छैन, म नेपालमै छु, मेरो आफ्नै वकिलहरू र मानवाधिकार कर्मीहरूको रहोबरमा हो भने मेरो सुरक्षाको ग्यारेन्टी सरकारले लिन्छ भने म 24 घन्टाभित्र प्रहरी सामु उपस्थित हुन्छु भन्नुभएको थियो। त्यस्तो केही पनि नभइकन फेरि एकाएक उहाँले हिजो आत्मसमर्पण गर्नुभयो क्या,
ठिक छ, उहाँको आफ्नो भनाइअनुसार 24 घन्टाभित्र भनेर 24 घन्टाभित्र उहाँ नेपाली नपुग्दै नेपाली सीमामा आइपुग्नु भयो, राम्रै कुरा हो, ठिकै छ।
24 घन्टा नपुग्दै भयो।
अब त्यो मतलब के हो भने अब त झन् सनसनी फैलियो भारतमा पनि, मतलब के हो भने पत्रकारले थाहा पाए, भारत भूमिबाट आएको कुरा नेपालका पत्रकारले पनि थाहा पाए, अब हामीले पनि थाहा पायौँ। 9 बजे अहिले बिहान, अहिले भर्खरै आज 29 गते 9 बजे बिहान चाहिँ नि मतलब के काँकरभिट्टा सीमानामा उहाँले आफूलाई पक्राउ दिनुभयो होइन। त्यसैले अब काठमाडौँ आइसकेपछि अभियोग मतलब के भने अब कस्तो किसिमको अभियोगमा चाहिँ उसलाई चाहिँ अब आजै लगिन्छ, किनभने अदालतले म्याद थप्छ, म्याद थप्नु उहाँहरूको साथीहरूको जति त्यति म्याद थप्छ, किनभने अब एकैचोटि मुद्दा बनाउनु पऱ्यो नि त होइन। धवल शमशेरको,
रविन्द्र मिश्र
रविन्द्र मिश्रको र अरूहरूको पनि र दुर्गा प्रसाईको पनि मुद्दा त एउटै हो, किन 15 गतेकै कुरा हो त्यो।
तर मुख्य योजनाकार संयोजक भएको कारणले चाहिँ
संयोजक भएको कारणले गर्दा उनी चाहिँ नाइके भए होइन। अब त्यो हो भनेदेखि मतलब अरूलाई अलि हल्का हुन्छ, उनी नपक्राइन खै अरूलाई अलिक गाह्रो भएको थियो।
त्यसैले अब हेरौँ, अब त्यो त अब पर्खिनै पर्छ, किन कानुनी कुरामा मैले यहीँ फेरि अहिले धेरै कुरा व्याख्या गर्नु पनि हुँदैन।
तर दुर्गा प्रसाईले के भनिरहेको थियो, आफूले पनि र अरूले पनि दाबी के गर्दै थिए भने दुर्गा प्रसाईलाई चाहिँ मार्नको लागि साफ सुटरहरू परिचालन भएको छ अरे, जुनसुकै बेला दुर्गा प्रसाईमाथि गोली चल्न सक्छ अरे, त्यो कारणले गर्दा दुर्गा प्रसाई सुरक्षित बसेको हो भनेर भनिरहेका थिए।
त्यो
अब सुरक्षाको ग्यारेन्टी लिन सक्छ नेपाल सरकारले दुर्गा प्रसाईको?
होइन, अब पुलिसमा गएर चाहिँ सुपुर्दगी आफूलाई गरिसकेपछि त त्यो पुलिसले जिम्मा लिनै पर्छ नि। त्यो त मतलब के त्यहाँ तलमाथि हो त पुलिस दोषी भइहाल्छ नि। त्यसै कारणले पनि दुर्गा प्रसाईको वकिलले के भने होला भने तपाईँ आफै मतलब के भने बाहिर बस्नुभन्दा तपाईँ आफू चाहिँ नि पुलिसको कस्टडीमा जानुहोस्, पुलिसको कस्टडी तपाईँ सुरक्षित भइहाल्नुहुन्छ। यदि त्यहाँ तलमाथि परेछ भनेदेखि नेपाल सरकार जिम्मेवारी भइहाल्यो, अर्को कुरै भएन। त्यो फेरि अब पुलिस
त्यो चरी घैँटीहरूलाई जस्तो खालको इन्काउन्टर गर्ने योजना थियो पनि भन्दैछन् क्या पुलिसहरूको।
इन्काउन्टर भने त बाहिर गर्ने हो भने त इन्काउन्टर भने त बाहिर हो, जस्तो सिमानामा ऊ आउँदा आउँदै उसलाई चाहिँ नसमातिकन हानिदियो भने इन्काउन्टर हुन्छ होइन। इन्काउन्टर भने त्यो हो। इन्काउन्टर भनेको त कस्तो हुन्छ भने अब दौडिरहेको छ होइन, मिल्दैन मिल्दैन त्यसो
अब नियन्त्रणमा लिएपछि इन्काउन्टर गर्न मिल्दैन, भाग्न खोज्यो भनेर फेरि इन्काउन्टर गर्न सक्छ नि त।
होइन। कसरी भाग्ने अब आफैले चाहिँ पुलिस जिम्मा लिएर चाहिँ प्लेनमा हालेर ल्याउँदैछ, कसरी भाग्ने होइन। त्यो त इन्काउन्टर भने कस्तो हुन्छ भने अब पुलिसको चाहिँ नि मतलब के हो भने ऊभन्दा आफ्नो बलबुताभन्दा बाहिर जाने अवस्था आयो भने उसले चाहिँ नि गोली हान्न पाउँछ भन्ने छ होइन।
हो।
त्यही इन्काउन्टर भने त्यही हो। अब त्यो चाहिँ तपाईँको भागेको अवस्था छैन कि अथवा उसलाई त्यस्तो किसिमको अवस्था हो भने आउँदा आउँदै आउँदा आउँदै उसलाई नसमातिकन ड्याममा चाहिँ नि गोली हानिदियो भए इन्काउन्टर हुन सक्थ्यो। अब अहिले त मिल्दैन।
त्यही इन्काउन्टर गर्न सक्छ भन्ने डरले चाहिँ दुर्गा प्रसाईले आफैले आत्मसमर्पण गरेका हुन्।
त्यो अब त्यो उहाँको चाहिँ वकिलहरूले त्यही सल्लाह दिएछन्। अब यसको मतलब अहिले विचार गर्दा उहाँको वकिलहरूले त्यही सल्लाह दिएछन्।
यत्रो 10-15 दिनसम्म दुर्गा प्रसाई भूमिगत भएका थिए। धेरैजना मान्छेहरूले चाहिँ के सोच्दै थिए भने अब यो राजा लिएर आउने आन्दोलनको लागि दुर्गा प्रसाईले थप केही रणनीति तयार गर्दैछन्, उनी फेरि थप जोस र ऊर्जाको साथ नेपालमा आउँदैछन् भनेर एउटा आकलन गरेको थियो। तर दुर्गा प्रसाई त लुकेर फरार भएर बसेका रहेछन्, उनले त आत्मसमर्पण पो गरे त।
त्यही त अब राजनीतिमा ट्विस्ट आयो।
राजनीतिमा त फेरि अर्को ट्विस्ट पो आयो त्यतिखेर।
अब उनले चाहिँ मतलब के भनेदेखि के गर्नु पर्थ्यो भने अब यो सल्लाह हो, मतलब भइसकेका कुरा हामीले बोल्न त हुँदैन थियो, तैपनि अब राजनीतिमा के के हुनसक्थ्यो, उहाँ दिल्ली गएर आफूलाई आत्मसमर्पण गरेर सरेन्डर गरेर दिल्ली पुलिसमा अथवा सरकारमा कि तपाईँको चाहिँ नि म मतलब के भने शरणार्थीको रूपमा बस्न पाऊँ भारतमा भन्न सक्थ्यो र भारतले राख्थ्यो पनि। त्यो अर्को केस हुन्थ्यो, फेरि भारतले तत्काल त पठाउँदैन थियो फेरि, त्यसले गर्दा यहाँ चाहिँ म्यानेजमेन्ट बिग्रिन्थ्यो होला, उसको आफ्नो बिजनेस बिग्रिन्थ्यो होला। त्यस कारणले पनि उनी यता आए। राम्रो छ, ठिक छ, यता आएको राम्रो पनि छ, उता बस्नुभन्दा यता आएर बरु जेलबाट धेरै कुराहरू गर्न सकिन्छ। अब जस्तो उनीलाई आजै के अरे अदालत लगिन्छ, अदालत जाँदा 10-20 जनाले कुराकानी गर्न पाउँछन् नि।
हो।
अदालत र पुलिसको चाहिँ डिस्टेन्स त 1 किलोमिटरको छ होइन। अदालतमा मतलब के हो भने यस कुराकानी त मान्छेहरूले गरिहाल्छन् होइन, पत्रकारले नि अलिकति प्रश्न गरिहाल्छ, त त्यसले चाहिँ नि उनलाई फाइदै गर्छ, फाइदै गर्छ।
अब जस्तो दुर्गा प्रसाई चाहिँ भारतसँग अलिकति निकट छन्, भारतको मुख्यमन्त्रीहरूसँग निकट छन्। अब यो राजावादी आन्दोलनको लागि पनि भारतबाट नै दुर्गा प्रसाई परिचालित हो भनेर बहस चलिरहेको थियो नेपालमा।
त्यो चाहिँ मिलेन हो, मिलेन त्यो चाहिँ नि। त्यो बहसले चाहिँ मतलब के भने यो चाहिँ पक्राउले त्यो बहसलाई निस्तेज बनाइदियो होइन।
हो। अझ भारतको दुई चारवटा त्यो डनहरूसँग पनि दुर्गा प्रसाईको कनेक्सन छ भन्ने कुरा थियो क्या, तर अहिलेको यो आत्मसमर्पणबाट त त्यस्तो कुरा केही पनि नभएको मिथ्या जस्तो भयो नि त।
त्यो पनि रहन्छ, त्यो पनि देखेन। अब दुर्गा प्रसाईलाई चाहिँ इमान्दारै भन्नुपर्छ, किनभने नेपालको
दुर्गा प्रसाईको जे देखिन्छ त्यही सत्य रहेछ भनेपछि भित्री रूपमा राजनीति उसको केही पनि रहेनछ।
त केही रहन्छ र उनले नेपालको कानुनलाई सम्मान गरेर आफूलाई पक्राउ दिनु भनेको त्यो ठुलो कुरो हो फेरि। किनभने अरूलाई घर घरमा गएर पक्रियो पुलिसले, उनलाई त पक्रिनु परेन नि होइन। उनी आफै आएर चाहिँ मतलब सिमानामा आएर पुलिसलाई पक्राउ दिइसकेपछि त उनको इमान्दारितालाई त फेरि मतलब के भने पुलिसले प्रहरीले त्यही अनुसार लिनु पऱ्यो, हामीले पनि त्यही अनुसार लिनु पऱ्यो। र उनीमा त्यस्तो किसिमको भारतीय कनेक्सन रहन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। भारतीय कनेक्सन भइदियो के भने भारत भूमिमा थिए उनी, गएर त्यहाँ गएर मतलब के भने पोलिटिकल असाइलम लिन्थे, परराष्ट्र मन्त्रीद्वारा लेखापढी हुन्थ्यो होइन। त्यो अर्को केस हुन्थ्यो, फेरि लामो केस हुन्थ्यो।
कतै अब अस्ति प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुभएको थियो, त्यो कुरा त यता जोडिएको छैन।
छैन, किन त्यो नरेन्द्र मोदीको र केपी शर्मा ओलीको त मतलब के हो भने एउटा जस्ट मतलब के हो भने कर्टसी मेन्टेन भयो, मतलब के हो उहाँले भेट्नुपर्ने उहाँले भेट्नुभयो, उहाँ हेलो हाई गर्नुभयो, उहाँले प्रिय प्रधानमन्त्रीजी भन्नुभयो, उहाँले प्रधानमन्त्रीजी भन्नुभयो होइन। दुईजना चाहिँ मतलब के समकक्षीहरू भेटे, खास उपलब्धि केही प्राप्त भएन होइन। अब यहाँ सगरमाथा संवादमा पनि उनी नआउने भइहाले। अब केपीजीले त के भनेका छन् भने यो जेठसम्ममा मलाई बोलाउँछन् भन्ने छ, अब त्यो पनि बोलाउँछन् जस्तो मलाई चाहिँ लागेको छैन, त्यो मैले बोलि पनि सकेँ
अब दुर्गा प्रसाईलाई पक्राउ गरेपछि त मुद्दा चलाउला, अब कति वर्ष कति कति हो जेल जाने हो त्यो अदालतको फैसला होला। दुर्गा प्रसाईले चाहिँ अहिले जोड तोडको साथले राजावादीको आन्दोलनको राजाको मुद्दालाई लिएर अगाडि बढिरहेको थियो। अब दुर्गा प्रसाई आफै पक्राउ परेपछि चाहिँ अब यो राजावादी आन्दोलन राजाको मुद्दा नै तुइने अवस्था हो कि भन्ने अवस्था आइपुग्यो क्या फेरि।
होइन। अब त अहिले अर्को मतलब के भने लिडरसिप तयार भइहाल्यो जगमान गुरुङ। के भने तपाईँले जगमान गुरुङलाई भोलि पक्र्यो भने अर्को मान गुरुङ आउला
तर दुर्गा प्रसाई जतिको चर्चामा छैन नि यिनीहरू।
होइन? होइन, किन नहुनु छन्। अब उनीहरूले हिन्दुत्व र चाहिँ राजा एकचोटि साथमा लिएर हिँडेका छन्। अब दुर्गा प्रसाईले हिन्दुत्व लिएको थिएनन् होइन, पुरानो संस्कृति सनातन यताउता भनिरहेको थिए, तर मूल मुद्दा चाहिँ पोलिटिकल मुद्दा थियो दुर्गा प्रसाईको। यिनीहरूको चाहिँ नि हिन्दुत्वको मुद्दाबाट अनि राजा संस्था स्थापना हुनुपर्छ भन्ने छ जगमान गुरुङहरूको। अब हिजो पनि उहाँहरूले ठुलो र्याली गर्नुभयो होइन,
होइन, जगवान गुरुङहरूले त हाम्रो पक्रिएको साथीहरूलाई 22 गतेसम्म रिहाई, निशर्त रिहाई नगरे हामी 22 गते हामी सबै सामूहिक रूपमा गिरफ्तारी दिन्छौँ पनि भन्नुभएको छ।
त्यो पनि भनेको छ। फेरि उहाँहरूले मतलब के भनेदेखि अरू प्रोग्रामहरू पनि राख्दै हुनुहुन्छ। अब देशको सबै कुना कुनामा अब कार्यक्रमहरू सञ्चालन गर्ने किसिमको परिपत्र पनि गरिसक्नु भएको छ। बिस्तारै त त्यो त चल्छ। अब मुख्य कुरा के छ भने सरकारले न्यायिक आयोग गठन गरेर आयोगले दिएको रिपोर्ट अनुसार यो चाहिँ नि मतलब के भने 15 गतेको कार्यक्रम 15 गतेको लागि जसलाई पक्रिया छ अभियोग लगाएर त्यो गर्छ कि आयोगको चाहिँ नि प्रतिवेदन पछि गर्छ, त्यो चाहिँ नि हेर्नु बाँकी छ। सरकार कति स्वच्छ र इमान्दारता आफूले देखाउँछन्।
दुर्गा प्रसाईसँग चाहिँ यो अहिलेको सरकारहरूको विभिन्न त्यो कुकृतिहरूको भ्रष्टाचारको प्रमाण छ भनेर हिँडिरहेका छ दुर्गा प्रसाईले। यो कारणले गर्दाखेरिमा दुर्गा प्रसाईसँग सरकारको केही बार्गेनिङ हो कि त्यही कारणले समाउन नसकेको हो कि भन्ने कुरा थियो क्या।
होइन होइन, त्यो त बार्गेनिङ त मतलब के भने दुर्गा प्रसाईले गर्ने कुरा होइन। दुर्गा प्रसाईले 69 सालदेखि चाहिँ नि मतलब के भने अब मेचीबाट उनले चाहिँ कार्यक्रम सुरु गरेको हुन् र त्योभन्दा अगाडि उनी आफै एमालेका हुन्। त्यो एमालेभन्दा हुनु अगाडि प्रचण्डका माओवादीका हुन् भन्दाखेरि उनको अब समयअनुसार पार्टी पनि बदलिँदै बदलिँदै आएको छ।
माओवादीका हुन्।
अब यहाँ आएर पनि बदलिन्छन् कि भन्ने पनि मान्छेको आशंका छ। तर अहिले चाहिँ अब यो मुद्दा कसरी चल्छ त्यो हेर्नुपर्छ। अब पहिलो त आज उहाँ काठमाडौँ आइसकेपछि उहाँलाई जिल्ला अदालत लगिन्छ, कति दिनको म्याद थपिन्छ र लगेर राख्ने ठाउँ त सँगै हो, धवल शमशेरहरू रविन्द्र मिश्रहरू जहाँ बसेको छ त्यहीँ लगेर राख्ने हो, यही भद्रकालीमा परिसरमा। त्यसपछि उनीहरू बिचमा सल्लाह पनि होला, मान्छे भेट्न पनि दिइराखेको छ होइन। अब बाहिर कार्यक्रम पनि हुँदैछ, भइहाल्छ नि। अब त्यो तत्कालै मतलब के हो भने किन कानुनी राज्य भएको हुनाले हुकुमी शासन त होइन नि, फलानालाई काट्दै भने चाहिँ काट्ने, फलानालाई गोली ठोक्दै भने गोली ठोक्दै होइन नि।
हो।
गोली ठोक्नु पऱ्यो भने औपचारिक कानुनी रूपमा मिलाउनु पऱ्यो। जस्तो अब ऊ बेलामा 1997 सालमा तपाईँको चाहिँ नि के अरे प्रजातन्त्रको लागि आवाज उठाउने मान्छेलाई जुद्ध शमशेरले एउटा सानो समिति गठन गरिदिएर मृत्युदण्ड दिएको थियो 4 जनालाई दशरथ।
तर अहिलेको सरकारको सबभन्दा बढी टाउको दुखाइको विषय होइन त दुर्गा प्रसाई निक्लियो नि त।
ठिक छ, त्यो त त्यसै कारणले उसले आफूलाई सुपर्दी गरेर राम्रो गरे। त्यस कारणले अब उसलाई अब नैतिकताको आधारमा सरकारलाई नि त गाह्रो पऱ्यो नि, इन्काउन्टर गर्न सकेन, सिद्ध्याउन सकेन।
हो।
अब उनलाई कारवाही गर्नुपर्छ, कानुनद्वारा कारवाही गर्नुपर्छ। कानुनद्वारा कारवाही गर्दाखेरि त सरकारको मात्र हात हुँदैन त्यहाँ त, सरकारी वकिल हुन्छ, प्रहरी हुन्छ, त्यसपछि न्यायाधीश हुन्छ, अनि बाहिरको आवाज हुन्छ। जनताले त उठाउँछ नि त आवाज। अहिले पनि लघुवित्त र चाहिँ सहकारीको आन्दोलन चलिरहेको छ, शिक्षकको आन्दोलन चलिरहेको छ होइन।
शिक्षकहरूको आन्दोलन चलिरहेको छ।
त्यसपछि तपाईँको चाहिँ मतलब के हो भनेदेखि अरू आन्दोलन पनि छन्, जस्तो अब मतलब भनौँ न यो के अरे कुलमानजीको आन्दोलन पनि चलिरहेको छ।
हो।
अब आन्दोलन नै आन्दोलन छ लगभग।
हो।
ऊ तपाईँको स्वास्थ्य कर्मीहरूको पनि आन्दोलन छ अहिले। अहिले सबभन्दा कडा छैन अहिले शिक्षकको आन्दोलन छ है अहिले फेरि।
हो, शिक्षकको आन्दोलनले त अहिले त बाटो कब्जा गरेर प्रहरीसँग झडप पनि हुन थालिसक्यो।
हो, अब हिजो त साँच्ची भनौँ भने हिजो र अस्ति पुरै यो तपाईँको चाहिँ नि बरमहल चाहिँ बाटो बन्द भयो, पुरै कब्जा भयो।
हो।
अब आज पनि हुन्छ, किनभने 24 बुँदे अहिले उनीहरूले माग राखेर अगाडि बढ्यो। अहिले झन् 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 डरलाग्दो हो। हिजो अस्ति भइहाल्यो थोरै थोरै हुन्थ्यो, अब 24 बुँदे भन्दाखेरि त सरकारलाई त बडो गाह्रो हुन्छ। अब कतिसम्म भनियो अरे भने गृह शिक्षा मन्त्रीसँग कुरा गर्न जाँदा ल ठिक छ अब तपाईँहरू गर्नुहोस्, हामी चाहिँ छोडिदिन्छौँ, भोलि चाहिँ नि मतलब के भने तपाईँहरू नै गर्नुहोस्, हामी चाहिँ सक्दैनौँ भनेर त्यसरी ओठे जवाफ दिए अरे। अब मन्त्रीले त्यस्तो ओठे जवाफ दिनु नमिल्ने हो। पेपरले त केसम्म लेख्यो भने अब हामी राजालाई सुम्पिन्छौँ, अब तपाईँहरू आफै गर्नुहोस्, अब हामी सक्दैनौँ पनि भन्यो भने त्यो त नभने होला उनले। तर पनि शिक्षा मन्त्रीसँग कुरो टुङ्गेन। र अब अहिले ओलीजीले भेट्न चाहिराख्नु भएको छैन।
शिक्षकहरूलाई भेट्न चाहनु भएन।
24 बुँदे अब मतलब के भने आएको हो भने एउटा बुँदा दुईवटा बुँदासम्म कम्प्रोमाइज हुनसक्छ, 24 बुँदा कम्प्रोमाइज हुन सक्ने अवस्था छैन। त्यस कारणले अहिले गाह्रो छ।
अब त्यो दुर्गा प्रसाईको कुरा गर्दाखेरि त्यहाँ दुईजनाको जुन मृत्यु भएको थियो, त्यो दुईजनाको मृत्युको जिम्मेदार दुर्गा प्रसाई हुन्छ कि सरकार हुन्छ होला अहिलेको?
अब त्यो त त्यही त आयोग चाहियो त, त्यही भएर जाँचबुझ आयोग चाहियो कि जाँचबुझ आयोगले ठहर गरे बमोजिम हुनुपर्ने हो। अब पुलिसले चाहिँ मतलब के भने मुद्दा बनाएर बन्दैन कि यो।
यो त अन्तर्राष्ट्रियबाट हेरिरहेको छ सबैले।
सबैले हेरिरहेको छ, फुटेज छ, यी भारतमा चाहिँ गइसक्यो, भारतका मिडियाहरूले चाहिँ आफ्नो मिडिया च्यानलमा दिइसके, हाम्रो नेपालका मिडियाले दिइसके, हामीले दिइसक्यौँ होइन। त्यहाँ चाहिँ मतलब के भने मान्छे नै मतलब नबसिकन, मान्छे नै नपसिकन राष्ट्रिय गान बजाउँदा बजाउँदै मञ्चमा प्रहार भयो अश्रु ग्यास भन्ने कुरा त सबैले देखायो
तर डिपफेक भन्थ्यो प्रहरीले त, नेपाल प्रहरीले त्यो भिडियोलाई पनि।
हो। अब डिफेक्ट भनेर कहाँ हुन्छ र? त्यो भनेर हुँदैन, उसले भन्दैमा हुन्छ र त्यो। अब एउटाको पो मतलब के भने डिफेक्ट होला, अर्को त मतलब के 100वटा छ नि त्यस्ता त
असुर ग्यासको त्यहाँ 2008 एक्सपायर डेट लेखिरहेको छ, त्यहाँ होइन भन्छ, एक्सपायर भएको छैन भन्छन्।
त्यो होइन भन्छ उसले, होइन भन्छ। त्यसको खोकाहरू छ यहाँ, मान्छेले जम्मा गरिराखेको छ त्यसको बाहिरको खोका।
हो।
अब तपाईँको गनको पनि खोकाहरू बाहिर आएछ। र जति पनि मान्छे चाहिँ नि घायल भएको छन्, जति पनि मान्छे परिरहेको छन्, त्यो चाहिँ नि बाहिरको मान्छे परिरहेको छ है, आन्दोलनमा सम्मिलित मान्छे होइन। फेरि तिनीहरूभित्र भइहाल्यो आन्दोलनमा सम्मिलित। त्यो एउटा त्यो राधेश्याम थापाको चाहिँ टाउको फुटिया छ है आन्दोलन, त्यो पनि मतलब के भने नवराजजीहरू फर्किसकेपछि गएर पुलिस गएर हमला गरेर त्यसलाई चाहिँ ठोक्या छ भन्दाखेरि अब त्यो त पुलिस, त्यो त तपाईँको भिडियोमा हामीले हेरे त हो नि, हामी त्यहाँ गएर हेरे होइन, भिडियोमा हेर्दा त्यो देखिन्छ।
हो।
र त्यस कारणले अब जाँचबुझ आयोगले नै गठन गर्दा राम्रो होला।
अब त दुर्गा प्रसाई त्यहाँबाट उम्किए कसरी भन्ने अहिले प्रश्न एकदमै गहिरो प्रश्न चिन्ह खडा भएको छ। ल त्यहाँबाट त भिड थियो, नियन्त्रण गर्न सम्भव भएन, उम्किए। तर भारतसम्म पुग्नुन्जेलसम्म दुर्गा प्रसाई त विभिन्न नाकाको प्रयोग गर्दै गए होलान्, कसरी पुगे भारत, प्रहरीले कसरी जान दियो भन्ने कुरा छ क्या अहिले।
अब त्यो त प्रहरीको कमजोरी हो नि। यहाँबाट चाहिँ मतलब के हो भने काठमाडौँबाट जाने बाटो भने दुईवटा बाटो, एउटा चाहिँ तपाईँको धुलीखेलको बाटो होइन, अब त्यहाँ पनि पोस्टै पोस्ट छ होइन, यतापट्टि चाहिँ त्यो नागढुङ्गाको बाटो, अनि एउटा बाटो चाहिँ त्यो दक्षिणकालीको बाटो, सबै ठाउँमा पुलिसको चाहिँ नि ऊ छ कि
नाका हुन्छन् नि, नाका
त्यो नाका नाकामा त पुलिस छँदैछ नि, तुरुन्तै नाकामा उनीहरूले फेरि खबर पनि गरेछ, कसरी गयो
हो। दुर्गा प्रसाईलाई नचिन्ने भने त फेरि कोही पनि छैन, अहिले हिँड्ने बटुवाले पनि चिन्छन् दुर्गा प्रसाईलाई।
कोही पनि छैन। हो हो,
तर कसरी प्रहरीले नियन्त्रण गर्न सकेन नाकामा?
अब त्यो त अब उनीहरू कमजोरी हो नि, हाम्रो भएन नि, होइन, छैन छैन, मिलो मात्रै त हुँदै हुँदैन नि,
मिलिमतो त होइन दुर्गा प्रसाईसँग प्रहरीको, मिलिमतो नभइकन यो कसरी सम्भव हुन्छ यस्तो?
त्यो सम्भव हुन्छ नि। उनले अब मतलब के हो भने तुरुन्तै भेष बदल्न सक्छन् होइन, या बिरामी लगेको भनेर चाहिँ बिरामी पारेर चाहिँ मतलब के भने अस्पताल लग्यो भन्न पनि सकिन्छ, जे त्यो त अनेक बहाना हुन्छ नि।
होइन, दुर्गा प्रसाई एक्लै गएका थिएन, दुर्गा प्रसाईसँग धेरै सहयोगीहरू पनि गएका थिए नि।
गयो होला त उनी दुर्गा प्रसाई अब त्यो छुप्ने बेलामा कसरी छुप्छन्, मोटरसाइकलमा हिँडे कि होइन, मोटरसाइकलमा नातो बाँधेर हिँड्यो भने त कसैले पनि हेर्दैन।
सरकारको मोस्ट वान्टेड क्रिमिनल जस्तो भएको थियो दुर्गा प्रसाई त।
त्यो होइन, त्यतिखेर भएको थिएन, त्यति साँझपछि मात्र भयो, जतिखेरसम्म उसले आफ्नो सीमा पार गरिसकेका थिए कुरा त्यो नि।
दुर्गा प्रसाईलाई यो नेपाल सरकारले जुन दोषी ठहर गर्नुभन्दा अगाडि दुर्गा प्रसाई सीमा पार भइसकेका थिए।
किनभने तपाईँको अब धेरैको भनाइअनुसार यो कसैले भन्छ ठोरीबाट गयो भन्छन्, कसैले चाहिँ यतै तपाईँको चाहिँ उसबाट हुँदै जनकपुर हुँदै तपाईँको चाहिँ नि उसमा इटरीमा गएर गाडी छोड्यो भन्ने छ। इटरीबाट गाडी छोड्यो भने त उनी चाहिँ जोगबनीबाट हिँड्न सक्छन्, जताबाट हिँड्न सक्छन्, होइन त? त्यो बाटो त धेरैवटा छ। फेरि जोगबनी विराटनगर भने त जोगबनीको बाटै चाहिँ हिँड्नु पर्दैन नि, 10वटा नाका छ त्यहाँ, होइन? बोर्डर त धेरै खुल्ला छ नि त हाम्रो, जुनसुकै ठाउँबाट जान सक्छ।
हो। तर भारतमा गएर फेरि म नेपालमै छु भनेर किन झुक्काइरह्यो होला दुर्गा प्रसाईले चाहिँ?
ल अब त्यो त अब त्यो उनको कुरा हो, हामीले भन्ने कुरा भएन,
के अनुमान गर्न सकिन्छ?
त्यो भन्न सकिन्न। उनले मतलब के भने त्यो मतलब के भने अब कहिले उहाँ के अरे उहाँ हरिद्वार पुगे पनि भने, अब हरिद्वार पुगे पनि देखिएन त्यहाँ।
एउटा भिडियो पनि आएको थियो, त्यो अगाडि हो कि पछाडि हो चाहिँ ठ्याक्कै थाहा भएन, त्यो एउटा त्यहाँ भारतको बाबाहरूसँग त आशीर्वाद लिँदै गरेको भिडियो पनि भाइरल भइरहेको थियो क्या।
अब त्यो पुरानो होला, पुरानो होला। एनिवे अब त्यो मतलब के हो भने पक्राउ परिसकेपछि अब त्यहाँभन्दा अगाडि कुरा नल्याउँ, पक्राउ परिसकेपछि अब के हुन्छ भन्ने विषयमा आज हेरौँ, त्यसपछि भोलि फेरि कुरा गरौँ यसबारेमा, है त।
अब यो राजावादी आन्दोलन चाहिँ कसरी अघि बढ्छ होला ठ्याक्कै?
होइन अगाडि बढ्छ, अगाडि बढ्छ, यो त चुप लाएर बस्दैन, अगाडि बढ्छ। किनभने जगमानजीले लिइसक्नुभयो नि,
तर राप्रपा सबैभन्दा ठुलो राजावादी दलको नेतृत्व गर्ने भन्छन्, तर अस्तिको गरेको आन्दोलनमा निकै पातलो मान्छे उपस्थित भएको देखियो क्या।
अब उनले पनि तयार गर्दै होला नि।
भने जगमान गुरुङको नेतृत्वमा अब यो राजावादी आन्दोलन अगाडि बढ्ने हो।
होइन सबै अब यो त एउटाको नेतृत्व भएन, सबैको नेतृत्व। यो वास्तवमा दुर्गा प्रसाईको नेतृत्व त मतलब के भने अघिल्लो दिन मुकरर भएन हो, ऊ आफैले चाहिँ म जन चाहिँ मतलब के कमान्डर हुँ भनेर भने।
हो।
त्यस कारणले अब त ठाउँ ठाउँबाट उठ्छ के, टोल टोलबाट उठ्छ, ठाउँ ठाउँबाट उठ्छ। त्यसैले हेरौँ न अब कसरी हुन्छ, है त।
हस् त भरतजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस् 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 हस्, नमस्कार।